यो घन्टे ग्याङका समर्थकहरू चाहिँ कुन दुलोमा लौके आफ्नो नेताले गल्ती गर्दा बचाउन पनि आएनन्। उनीहरूको नेतालाई चाहिँ उता गाँजा तान्न हतार भयो, त्यही भएर बिचमा छोडेर हिँड्यो भनेर चाहिँ सामाजिक सञ्जालमा चाहिँ तथानाम यति गाली गलौज बालेन शाहलाई आएको छ, कुरै छोड्नुहोस्। गाली गलौज नआओस् पनि कसरी, किनकि सरकारकै नीतिको बारेमा चाहिँ राष्ट्रपतिले सरकारकै अनुरोधमा चाहिँ त्यहाँ केही भाषण गर्दै हुनुहुन्छ र सरकार प्रमुख जस्तो मान्छे फेरि त्यहाँ आधी एक घन्टा बस्न समेत नसकेर निस्केर जाने भयो। यतिसम्म त ल ठिकै थियो। त्यसपछि उहाँ गएपछि उहाँको धेरै विरोध भयो र उहाँलाई बचाउनको लागि फेरि स्ट्याटस हालेर चाहिँ उहाँको स्वास्थ्यमा समस्या थियो भनेर चाहिँ फेरि कसैले स्ट्याटस हाल्नुभयो र त्यो स्ट्याटस पनि फेरि एकैछिनमा अब गाली आएर होला डिलिट गर्नुभयो। ए बाबा, गलतलाई गलत भन्न सिक न। अब के बालेनले चाहिँ राष्ट्रपतिलाई सम्मानै गर्नु नपर्ने अथवा नेपालको कानुनको सम्मानै गर्नु नपर्ने होइन? एउटा संसदको गरिमा हुन्छ, त्यहाँ नेपाली पोसाक लगाउने अथवा हिजो एकदमै महत्त्वपूर्ण दिन थियो क्या खासमा भन्नुपर्दा होइन। तर के भन्नु, अलिअलि त अब कि बालेनले नीति नियम नमाने हुने हो अथवा बालेनले चाहिँ कानुनभन्दा माथि हो कि सबैलाई कानुन बराबर हो होइन? प्रधानमन्त्री अथवा राष्ट्रपति अथवा सेना प्रमुख अथवा प्रधान न्यायाधीश जोसुकै होस्, तर सबैलाई कानुन त बराबर हुनुपर्ने होला नि त, सबैले कानुनको पालना गर्नुपर्ने होला नि त होइन? तर त्यस्तो छैन। अझै अब घन्टे ग्याङका समर्थकहरू आएर चाहिँ अब गाली गलौज गर्नुहुन्छ होइन? अब गलतलाई गलत त भन्न सक्नु पऱ्यो नि त। तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ यो गलत हो। कसैले पनि आफ्नो नेतालाई चाहिँ शिरमा चढाउनु हुँदैन होइन? यो कुराको चाहिँ खुलेरै विरोध गर्नुपर्छ भन्न चाहन्छु है। हजुर के भन्नुहुन्छ यो विषयमा तल कमेन्ट गर्नुहोला र मलाई फलो पनि गर्नुहोला। त जय नेपाल।